खैले युद्ध गर्ने होइन, यहाँबाट भाग। महाराज एक्लै, महाराज एक्लै लड्छन्, हामी लड्नु छैन। हिँड हिँड हिँड।
मेरो अचम्मको प्राणी को होस् त?
दुष्ट हिरण्यकश्यपु, तेरो पापको घडा भरिसक्यो। तैँले मेरो भक्तलाई साह्रै दुःख दिइस्, त्यही भएर तँलाई अन्त्य गर्नको लागि मैले यो रूप धारण गरेको हो, बुझिस्?
भनेपछि त त्यही छलिया विष्णु हो।
अवश्य। हेर दुष्ट, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब मेरा भक्तहरूलाई कुनै दुष्टले दुःख दिन्छन् अनि मैले धर्मको रक्षाको लागि त जस्ता दुष्टको अन्त्य गर्नको लागि विभिन्न अवतार लिन्छु, बुझिस्?
असम्भव! मैले स्वयं ब्रह्मदेवसित अजर अमर वरदान प्राप्त गरेको छु, तैँले मेरो केही पनि गर्न सक्दैनन्।
त्यो थाहा एकछिनमा थाहा हुन्छ हे दोस्त, एकछिनमा थाहा हुन्छ। भन, तैँले त्यस्तो के वर प्राप्त प्रदान गरेको छस्? सुनौ कस्तो रहेछ।
मैले सबै किसिमको वरदान प्राप्त गरेको छु। न म भित्र मरौँ, न म बाहिर मरौँ,
हेर दुष्ट, गतिलरी हेर, यो भित्र हो कि बाहिर हो? तँलाई म दैलो ठेलामा मार्दैछु।
न म दिनमा मरौँ, न म रातमा मरौँ।
अलिकति ध्यान दिएर हेर, यो सन्ध्याकालीन समय हो, न दिन हो न रात हो। तँलाई मार्नको लागि मैले यही समय निर्णय गरेको छु।
मलाई अँध्यारोमा सुकाले नै मार्न सक्दैन, काँचोले नै मार्न सक्दैन।
अलिकति लरी तेरा गुच्चा जस्ता आँखाले मेरो हाततिर हेर, यो सुकेको हो कि काँचो हो?
अझै पनि छ।
के छ भन्?
न मलाई भुइँमा मार्न सक्छस्, न मलाई आकाशमा मार्न सक्छस्।
हे दोस्त, तँलाई मार्नको लागि त मेरो जङ्घारै काफी छ, बुझिस्? न यो तल हो न यो माथि हो।
न मलाई मनुष्यले मार्न सक्छन्, न मलाई जनावरले नै मार्न सक्छन्।
हे तेरा फुटेका आँखाले हेर, म जनावर हो कि मनुष्य हो?
मलाई ब्रह्मदेवद्वारा सृष्टि भएको कुनै पनि वस्तुले मार्न सक्दैन।
हे दोस्त, अहिलेसम्म मेरो रूप तैँले यस्तो देखेको थिइस् कतै? हेर, अलि तल हेर अनि माथि हेर। हे ब्रह्मजीको सृष्टिमा अहिलेसम्म देखेको थिइस् कि नै? तँलाई मार्नको लागि नै मैले यो रूप धारण गरेको हो, बुझिस्?
ठिक छ।
आइज दोस्त, आइज। वाह। यसले त मार्छ क्या हो? साह्रै बलियो रहेछ। नङ्ग्रा पनि कति ठुला हुन्। त्यही पनि म हारेको छैन। म तसँग अन्तिम सास रहेसम्म युद्ध गर्नेछु हे अचम्मको प्राणी। तसँग त म अझै मुस्कुराई मुस्कुराई लड्नेछु। अति नै पीडा भए पनि बल्ल मेरो मुख बिग्रेला, नभएसम्म बिग्रिन्न। अब त चेहरा पनि बिग्रिन थाल्यो, मार्छ क्या हो? मलाई छोड्दे, मलाई छोड्दे, म बाँच्न चाहन्छु। यो अचम्मको प्राणी मलाई छोड्दे, मलाई छोड्दे। तैँले मेरो भक्तलाई कति दुःख दिइस्, कहिले पहाडबाट गुल्टाइस्, कहिले हात्तीबाट गुल्चाइस्, कहिले आगोमा पारेर मार्न खोजिस्। त्यही भएर तँलाई म च्याप्प समात्छु यसरी, अनि म यो कुर्सीमा बस्छु। अनि तँलाई म जङ्घामा राख्छु, तँलाई राख्दिनँ, म बस्छु यहाँ कुर्सीमा, त दुष्ट बस्ने लायक छैनस्। अनि तँलाई म यसरी उठाउँछु, यसरी तेरो छाती मेरो भक्तलाई दुःख दिएको यही होइन।
जय नरसिंह जय नरसिंह जय नरसिंह जय नरसिंह
जय नरसिंह जय नरसिंह जय नरसिंह भक्त वत्सल जय नरसिंह परम कृपालु जय नरसिंह भक्त वत्सल जय नरसिंह परम कृपालु जय जय नरसिंह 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 नरसिंह अवतार।